हेलो गाइस, नमस्ते सबैजना, स्वागत छ आज पनि फरक भिडियो साथ म उपस्थित भइरहेको छु। आजको यो भिडियोमा चाहिँ तपाईलाई के भन्न गइरहेको छु भने जति पनि मैले युट्युबमा भिडियोहरू हालेँ हैन, जति पनि भिडियोहरू हाल्दै क्रममा गएँ हैन, क्रममा जाँदाखेरि अलिकति मलाई चाहिँ के कुराहरूको याद आयो भने चाहिँ भिडियोको क्वालिटीमा पनि भयो हैन, भिडियोको कम्प्रोमाइजमा को कुरा भयो। अनि भिडियो मैले हाल्दै हाल्दै गएँ। अनि पहिला सुरुमा चाहिँ मैले मोबाइलबाट गरेँ हैन, मोबाइलबाट गर्दा गर्दै गएपछि मैले यो 4K क्यामेराबाट पनि मोटो ब्लगहरू अनि घुमेको ब्लगहरू पनि मैले 4Kमा गरिरहेको छु। सकभर मैले आफ्नो पिसीबाट चाहिँ तपाईँलाई त्यो देखाइराखेको छु, गरिराखेको छु हैन। त्यो गर्दाखेरि पनि अलिकति मान्छेले चाहिँ कमेन्टहरू चाहिँ एक्कासी कस्तो कस्तो कमेन्टहरू आयो हैन। अनि अब मान्छेको नामहरू तोकेर मान्छेको कुराहरू गर्दाखेरि उहाँहरूलाई पनि नमजा लाग्ला हैन। भए तापनि मान्छेहरूको कमेन्टहरू कुराहरू गर्दा कमेन्टहरू बुझ्दाखेरि हैन, त्यो चाहिँ मलाई चाहिँ अलिकति नराम्रो फिल लाग्छ। यदि तपाईँहरूले चाहिँ हेर्नुभएको छ भने सायद तपाईँहरूले हेर्नुभयो कि भएको छैन हैन। अनि धेरै मान्छेहरूले रिकमेन्ड गरे हुन्छ, तपाईँले गर्नुहोला, मिहिनेत गर्नुहोला भन्छ। युट्युबमा चाहिँ मिहिनेत गर्ने भनेको कुरा चाहिँ के हो भने चाहिँ युट्युबमा सक्सेस हुनको लागि चाहिँ धेरै कुराहरू हुन्छ तपाईँहरूले हैन, तर पनि त्यो सक्सेस चाहिँ मान्छेले यहीँबाट नि अलिकति हुँदैन कि। जस्तै अब घुम्न गयो भने पनि कुनै मोटर ब्लगहरू गयो भने पनि अब पुरै कुनै साथीहरू कुनै साथीको टिमहरू भयो भने चाहिँ कोलाबोरेसन भयो भने चाहिँ एकदम सजिलो हुन्छ। अब मोटो ब्लगहरू अब कतै जाने सेल्फ ब्लग अथवा कुनै ठाउँमा गएर ब्लगहरू गऱ्यो भने कुनै इन्ट्रेस्टिङ ठाउँहरूमा सकेसम्म चाहिँ मैले इन्ट्रेस्टिङ ठाउँहरूमा चाहिँ म नगएको ठाउँहरू, मैले मोटो ब्लगहरू नगरेको ठाउँहरूमा चाहिँ मैले सकभर चाहिँ मैले गरेको छु। पहिला चाहिँ मैले मोबाइलबाट गरेको थिएँ भने अहिले चाहिँ मसँग 4K camera छ, त्यसबाट चाहिँ मैले सक्दो चाहिँ मैले गरिरहेको छु। अस्ति पनि मार्की गएँ, मार्कीको चाहिँ हल्का भिडियो तपाईँले हेरिसक्नुभयो, अगाडिको भिडियोमा तपाईँले हेर्नु भइसक्यो सायद। त्यो भिडियो तपाईँले हेरेर पनि एकदम मन पराइदिनु भएको छ। यस्तै यस्तै हेरेर पनि सेयर गर्नुहोला। आजको भिडियोमा चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरा के हो भने, चित्त नबुझेको कुराहरू के हो भने अब मैले भिडियो कम हालेँ, भिडियो हालेँ, युट्युबमा हालेँ, फेसबुकमा हालेँ होइन। अनि फेसबुकबाट चाहिँ के रेस्पोन्स आयो भने चाहिँ आफ्नै मान्छेबाट चाहिँ रेस्पोन्स के आयो भने चाहिँ यो भिडियो हाल्नुहुन्न, त्यो भिडियो हाल्नुहुन्न भनेर चाहिँ मलाई चाहिँ कमेन्ट चाहिँ त्यो धेरै आइरहेको थियो कि। अनि त्यो कुराहरू चाहिँ मनमा चाहिँ अब इख लिएर मान्छे मनमा चाहिँ मान्छेले आज मनमा इख लिएको हुन्छ होइन। त्यो चाहिँ मैले भिडियो चाहिँ जस्ट लाइक अ फन भनेर मात्र हुँदैन कि भिडियो चाहिँ मेमोरीको लागि पनि मैले भिडियोहरू यो मैले क्याप्चरहरू पनि गरेकै हुन्छु मेमोरीको आफ्नो पछिसम्म चाहिँ लङ टर्मसम्म चाहिँ मैले भिडियोहरू राखेको हुन्छु। अनि आफ्नो म जस्तै अब मेमोरी रहने हुन्छ युट्युबमा चाहिँ। अब जस्तै युट्युबमा पैसै कमाउनको लागि चाहिँ मान्छेले त्यो लाइभ गरेकै हुन्छ। हुन एउटा पैसा चाहिँ एउटा कुरामा छ होइन, अर्को भनेको चाहिँ अर्कै कुरामा हुन्छ कि। त्यही नै हो। अब भिडियो दैनिक भिडियोहरू हाल्ने प्रयास गरेको छु। त्यसको चाहिँ थोरै म मनमा लागेको तर्क लागेको कुराहरू चाहिँ तपाईँलाई मेरो यो 4K क्यामेराबाट चाहिँ तपाईँलाई सुट गरेको छु। तपाईँलाई के कस्तो लाग्छ तल कमेन्टमा बक्समा चाहिँ कमेन्ट गर्नुहोला। किनकि अब गर्दै गयो गर्दै गयो गर्दा गर्दै कुनै बेलामा मिस्टेक हुन्छ, कुनै बेलामा माइकको प्रब्लम हुन्छ, कुनै बेलामा के प्रब्लम हुन्छ। सकेसम्म चाहिँ यो 4K क्यामेराबाट चाहिँ मेरो माइकको प्रब्लम त छैन, भए पनि इम्प्रुभ गर्ने प्रयास गर्दैछु। अब बजेट पनि लेस हुन्छ। अब तपाईँहरूले अडियन्सहरूले धेरै मात्रामा अडियन्सहरूले हेर्नुभयो अनि मेरो भिडियोलाई मन पराइदिनु भयो, राम्रो गर्नुभयो, प्रोग्रेसहरू गर्नुभयो भने चाहिँ मैले अवश्य तपाईँहरूलाई अवश्य अपडेट गर्ने छु। अब एउटा कुरा चाहिँ तपाईँलाई एनाउन्समेन्ट पनि गर्नेछु, छिटोभन्दा छिटो चाहिँ मैले अब आइफोन लिने विचारमा छु। अब हेरौँ, अहिले आइफोनको रेट पनि घटिरहेको छ। अब आइफोन लियो भने चाहिँ तपाईँलाई अनबक्स पनि गर्नेछु, आइफोनबाट भिडियो पनि तपाईँलाई सुट गर्नेछु। सायद अब 4K र यो दुइटा भएपछि मलाई धेरै काम गर्नलाई एकदम सहज वातावरण एकदम मजाले हुन्छ। त्यस युट्युबमा चाहिँ तपाईँले पैसा कमाउनुको लागि चाहिँ त्यस्तो नसोच्नु होला। जस युट्युब चाहिँ मोनिटाइज छ, मेरो च्यानलमा मोनिटाइज छ, भिडियोहरू हाल्नुपर्छ, भिडियो कन्टिन्युसली हाल्नुपर्छ। किनकि आज भिडियो हाल्यो, भोलि हाल्यो, आज क्यामेरामा फेस गर्यो, भोलि क्यामेरामा फेस गर्यो, फेस गर्दा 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 गर्दै सबै कुराहरू चाहिँ तपाईँले फेस गर्नुपर्ने हुन्छ। धेरै युट्युबरहरू चाहिँ अनसक्सेस हुन्छ, आफ्नो क्याटेगोरी नै चेन्ज छ। मेरो चाहिँ यो मेरो च्यानलमा हेर्नुभयो भने क्याटेगोरी नै चेन्ज, पहिला अर्कै क्याटेगोरीको छ, अहिले पछि चाहिँ ब्लगको क्याटेगोरी चाहिँ हालिराखेको छु कि। अनि कुनै कुराहरू चाहिँ इन्फर्मेसन कुराहरू पनि हुनुपर्छ, कुनै भाइरल टपिकहरू, एकदम मेन टपिकहरू चाहिँ सेयर पनि गर्नुपर्ने हुन्छ तपाईँहरूलाई पनि। आज चाहिँ मलाई मनमा लागेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेँ। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you all, Nepal, bye.